होइन के हो, तिम्रो भिनाजु त निकै चिन्तित देखिन्छ, के भएछ तिम्रो भिनाजुलाई?
के गर्ने अब, पहिला पहिला दिदीलाई निकै माया गर्थे, जमाना अनुसार चल्न पर्छ, आधुनिक बन्न पर्छ भनेर भन्थे। घर बस्दाखेरि टाइम पास भएन भनेर एउटा स्क्रिन टच मोबाइल किनिदिएँ। फेसबुक चलाउन पनि आफैले सिकाएँ। दिदीले च्याट गर्दा गर्दै कसैसँग लभ पऱ्यो होला के गई।
होइन साँच्चै तिम्रो दिदीले त्यो फेसबुक चलाउँदा चलाउँदै लभै पर्या हो त भने?
म कहिलेकाहीँ जाँदा पनि त्यो मोबाइलमा यसो यसो गरेर खालि च्याट गरिरहन्थेँ। अब लभ पऱ्यो होला, कसैसँग गहिरै प्रेम बस्यो होला, अनि गई त होली नि, खै देख्दिनँ के अरे कहीँ।
होइन यो फेसबुक चलाएको म यसो हेर्छु साथीभाइ कहाँ कहीँ जाँदा, जब त्यो फेसबुकमा बसेर च्याट चलाउन लागेको छैन भनेदेखि त कोही आएको मतलबै गर्दैनन्। चाहे बाउ आओस्, चाहे सम्झी आओस्, चाहे ज्वाइँ आओस्, चाहे जो आओस्, त्यो फेसबुक भएपछि मान्छेलाई न खान पर्छ न लाउनु पर्छ। म त अचम्म पर्छु, होइन यो फेसबुकले कति मोहनी लागेको हो। आजकलका केटाकेटी त बिग्री बिग्री भन्थे, होइन साँच्चै बुढाबुढी पनि बिग्रिन लाग्यो क्या हो?
बिग्रेको पो के भन्नु, अब हामीले अर्काको सिको गर्न खप्पिन्छौँ। अमेरिकन बन्नुपर्ने, अरेबियन बन्न पर्ने, सबलाई फ्रिडम चाहिने, जसलाई जे गर्न मन लाग्यो त्यही गर्छन्।
अब हामी नेपालीहरूको चलनै त्यस्तै छ। नेपालीको छोराले राम्रोसित पढेर ठुलो डक्टर भएर आयो भने उसलाई कसैले पुज्दैन। एउटा विदेशी गोरै आयो भने लो विदेशी डक्टर आयो अरे, विदेशी भनेपछि चाहे उसमा गुण होस् चाहे जेसुकै होस्, उसको रूप हेरेपछि हामी त्यसको पछि लाग्छौँ। हाम्रो स्वभाव त्यस्तो छ। अब यो विदेशीहरूको सिको गर्दा गर्दै यी सबै भित्रिएका त होला नि, अब कसलाई के दोष लाउने, सबै त्यस्तै छ। कतै दिदीको सिको गरेर कतै तिमीले मलाई छोड्न त छोड्दिनौ?
छि हजुर भने त्यही भएर त मैले फेसबुकै चलाइ छैन क्या।
हो हुन त यो फेसबुक त्यति नराम्रो त होइन नि। घरमै बसेर विश्वलाई हेर्न सकिन्छ, बुझ्न सकिन्छ, पढ्न सकिन्छ, कति कुरा त्यहाँबाट सिक्न सकिन्छ। अब राम्रो चिजलाई गलत चिजमा प्रयोग गरेपछि त गलतै हुन्छ नि त परिणाम त। अब हामी नेपालीहरू खालि अर्कालाई दोष लाउने बानी छ के। अब हेर न, ती संविधान बनाउनु भने गएका ती नेताहरूले अब आफूले केही गर्न सक्दैनन्, अनि फलानाले यसो भन्यो ढिलानाले यसो भन्यो भनेर अर्कालाई दोष मात्रै लाउँछन्। अब त्यसैको सिको हामी जनताले पनि त्यही गरिराखेका छौँ। अब यसैले मैले त के भन्छु भन्दा धेरै खायो भने भातले पनि बिगार गर्छ क्या। त्यही भएर ठिक्क चिज हुने भने सबै चिज राम्रो छ, हामीले प्रयोग राम्रोसित गर्नु पर्यो।
अब भात भनिहाल्नु भयो, भोक पनि लाग्छ, भित्र भात पनि तयार छ, जाउँ खाना खान।
होइन जाने हो र भने भर्खर चिया खाएको छ,